अब त्यही हो है, यङ टाइममा अब गुड लुकिङ पनि थिएँ, स्लिम होइन, अनि त्यसमाथि गिटार लिएर हिँड्ने अनि वेस्टर्न पाराको गीतहरू गाउने भएको भएर त्यो बेलामा यङ जेनेरेसनमा अत्यन्तै लोकप्रिय भएँ। चुलबुल पाराको पनि थिएँ, लङ हेयर, डिङ्गो बुट लाउने, गिटार भिर्ने होइन, एउटा समय हुँदो रहेछ। केटीहरू पनि हुरुक्कै हुने होइन, अनि कहिलेकाहीँ त भागा भागै हुन्थ्यो है, कोसँग मात्रै गरौँ जस्तो पनि स्थिति आउँथ्यो होइन। तर अब सबैसँग त प्रेम गर्न सकिँदैन थियो। अब त्यस्तो चाहिँ हुँदो रहेछ एउटा टाइममा। अनि मन राख्नलाई फेरि कसैलाई पनि कडा शब्दले बोल्न नसक्ने, अनि केटीहरूलाई फेरि विशेष गरिकन सम्मान गर्ने बानी भएको भएर साथीहरू पनि प्रायः केटीहरू नै हुन्थे। अनि 90% साथीहरू केटी हुने, 10% मात्रै केटाहरू साथी हुने, तर केटाहरू चाहिँ फेरि अत्यन्तै क्लोजहरू, त्यस्तो प्रकारको थियो कि। अनि जहाँ जाँदा पनि हामीहरू चाहिँ, तर कहिले पनि केटीहरू साथीहरू भए पनि कहिले पनि मिसबिहेभहरू कहिले पनि भएन हाम्रो। अत्यन्तै हामी केटा साथीहरू जस्तै हुन्थ्यौँ केटीहरूसँग, त्यति मिल्थ्यौँ, तँ तँ भनेर भन्थ्यौँ हामी होइन साथीहरूलाई। अब पछि पछि बिस्तारै ग्राउन्ड अप हुँदै गएपछि, समयले कोल्टै फेर्दै गएपछि त्यहाँबाट म अलिकति सङ्गीतमा भिज्दै गएँ। अनि त्यसपछि पपुलर गीतहरू गाउँदै गएँ होइन, त्यहाँबाट म झन् झन् पपुलर हुँदै गएँ। अब आफ्नो देश सँगसँगै विदेशमा पनि, जस्तो भारतको दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर पनि अत्यन्तै पपुलर भएँ होइन। त्यहाँ पनि यस्ता प्रेम पत्रहरू कसै कसैले त रगतले पनि चिठी लेख्थे, अनि मन बेसकन द्रवित हुन्थ्यो है। तर अब त्यसो मात्रै गरेर पनि भएन होइन, अनि म सम्झाउँथेँ पनि होइन। अनि यस्तो हुन्थ्यो, केही दिनको बसाइ हुन्थ्यो होइन। त्यसो गर्दै गर्दै अनि प्रेममा बाँधियो त्यो बेलामा होइन, अलिक सानो उमेरमै बाँधिएछ, बिहा भयो। र सानो उमेरमा गरेको बिहा धेरै धेरै त्यति साह्रो टिक्दैन जस्तो लाग्यो मलाई पनि। अलिकति परिपक्वता भन्ने प्रेममा चाहिँदो रहेछ। त्यसले गर्दाखेरि बच्चाहरू चाँडै चाँडै जन्मिन थाले। 3 छोरी 1 छोरा भयो मेरो। र म चाँडै, तर म यङै थिएँ, फुच्चे नै थिएँ, रेस्पोन्सिबिलिटीहरू केही पनि थाहा थिएन। बुवा आमाले जे भन्यो त्यही गरिदिइरहेको थियो, जागिर पनि खानु नपर्ने होइन। तर पछि चाहिँ कर्तव्य बोध हुँदै आयो। अनि मेरो श्रीमतीसँग पनि त्यति उहाँ र उसको र मेरो बानी व्यवहार मिल्न थालेन। त्यो एकैछिनको प्रेमको आवेगमा गरियो होइन, त्यसले गर्दा हामी छुट्यौँ। पछि पारपाचुके भयो, डिभोर्स भयो। त्यसपछि मेरो जिन्दगीमा लिटल अलि मोडहरू आउँदै गयो होइन। त्यहाँबाट अनि सङ्गीततिर झन् झन् बग्दै गएँ, धेरै नै पपुलर भएँ। जुन स्टेजमा पनि मलाई बोलाइन्थ्यो र प्रभुको कृपाले, भगवान्को कृपाले भनौँ होइन, उहाँको आशीर्वादले अहिलेसम्म सङ्गीतमा नाम कमाइ नै रहेको छु।